नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, विशेष गरिकन विक्रम सम्वत 2081 साल पौष महिनाको 21 गते आइतबार पर्न गइराखेको छ। यो आइतबारको दिनबाट विशेष गरिकन अत्यन्त लाभकारी बन्दैछन्, अत्यन्त भाग्यशाली बन्दैछन् यी पाँचवटा राशिहरू। कुन कुन राशि हो त सज्जनवृन्द? अत्यन्त लाभकारी बन्दैछ। लक्की ड्र चिट्ठादेखि लिएर हर चिजहरूमा शुभ गेन गर्दैछ सज्जनवृन्द। लाभकारी स्थिति रहनेवाला छ यी पाँचवटा राशिहरूलाई, जसको भाग्य उदय हुनेवाला छ सज्जनवृन्द। अत्यन्त धेरै समयदेखि कष्टकर स्थिति झेल्दै अहिलेसम्मको पिरियडमा आइसकेका यी पाँचवटा राशिहरू अब बेनिफिटको स्तरमा रहनेछन्, लाभकारक स्थिति रहनेछ, भाग्यले साथ दिनेछ सज्जनवृन्द। विशेष गरिकन गभर्मेन्ट सेक्टरका जागिर गर्ने व्यक्तित्वहरूका लागि पद प्रतिष्ठामा वृद्धि, विकास, डेभलप रहनेछ। विशेष गरिकन यी पाँचवटा राशिहरूका लागि कुनै राशिहरूले अढाया दशाको कष्टहरू झेल्दै आइराखेका छन्, तर विशेष गरिकन अढाया दशाले पनि छोड्दैछ। त पहिलो नम्बरको राशि रहेको छ अत्यन्त भाग्यशाली, अत्यन्त लाभकारी बन्दैछ। विशेष गरिकन पौष 21 गते आइतबारका दिनबाट अत्यन्त भाग्यमा सुनौलो दिनहरू प्रकट हुनेछन् सज्जनवृन्द। विशेष गरिकन पहिलो नम्बरको राशि रहेको छ कर्कट राशि हो दर्शकवृन्द। कर्कट राशि हुने महानुभावहरूका लागि अत्यन्त लाभकारी स्थिति रहँदैछ। अढाया दशा शनिको दशाले छोड्दैछ। यो खुसीको खबर हो सज्जनवृन्द। अत्यन्त राम्रो रहनेछ। अबको दिनमा भाग्यहरू एकदमै चम्किँदै जानेछ, शुभकारक बन्नेछ। काम कारोबारमा अत्यन्त सहज सरलताहरू प्राप्ति हुँदै जानेछ, लाभकारक स्थिति रहनेछ। सूर्यको गोचर, शुक्रको गोचरले पनि राशि परिवर्तन, विशेष गरिकन सूर्यले शुक्रले आफ्नो ठाउँबाट तपाईँको चाहिँ राशि परिवर्तन गरे सँगसँगै भाग्य चम्किँदैछ, अत्यन्त शुभकारक बन्दैछ। त कर्कट राशिका महानुभावहरूलाई विशेष गरिकन तरल पदार्थका चिजहरूले, त्यसपछिबाट मार्केटहरूबाट र अन्य वैदेशिक यात्राका कार्यहरूबाट पनि सफलता प्राप्ति हुनेछ। विशेष गरिकन मन शान्ति रहनेछ। माइन्डमा भएको जुन तनाव टेन्सन थियो, यो तनाव टेन्सन पनि कम भएर हल भएर जानेछ। अत्यन्त उत्तम समय जागरुक हुँदै जानेछ। विशेष गरिकन कर्कट राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि अबका दिनमा अत्यन्त राम्रो स्थिति बन्दै जानेछ। अति नै सुनौलो स्थिति रहनेछ। गोल्डेन यानि भाग्य चम्किँदै जानेछ सज्जनवृन्द। विशेष गरिकन केही हदसम्म भए पनि शनिको कृपा रहनेछ सज्जनवृन्द र शुक्रले विशेष गरिकन लाभकारी बनाउनेछन्, उन्नतिकारक बनाउनेछन्। विशेष गरिकन अति नै राम्रो स्थिति देखा पर्नेछ। आर्थिक उन्नति भएर जानेछ, कार्यहरूमा सक्सेसता रहनेछ। शत्रु बाधा भय जे जस्तो स्थिति भए पनि त्यो सबै हटेर जानेछ विशेष कर्कट राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि पनि विक्रम सम्वत 2081 साल पौष 21 गते आइतबारका दिनबाट अति नै राम्रो स्थिति रहँदैछ। त सज्जनवृन्द, विशेष आइतबारको दिन पनि रहेको छ। पौष महिना यसै पनि भगवान सूर्यको अत्यन्त कृपावान महिना रहेको छ। हजुरहरूले भगवान सूर्यलाई अर्घ चढाउन नभुल्नुहोला है। ओम घृणी सूर्याय भन्ने महामन्त्रका साथमा अर्घ चढाउनुहोला। विशेष गरिकन लाभ प्राप्ति गर्नका लागि, उन्नति प्राप्ति गर्नका लागि, भाग्यमा नयाँ उदय रहनका लागि विशेष गरिकन भगवान सूर्यको आराधना अनिवार्य गर्नुहोला सज्जनवृन्द। यता गुरुको कृपा हुँदैछ, स्वास्थ्यमा राम्रो स्थिति रहनेछ सज्जनवृन्द। स्वास्थ्यमा पनि सुदृढ भएर जानेछ। निकै समयदेखि औषधि खाँदा खाँदा तनावको स्थिति भइराखेको थियो, रोग सन्चो भइराखेको थिएन, निर्मूलता आएको थिएन, 20को 19 पनि हुन सकेको थिएन भनेपछि अब स्वास्थ्यले साथ दिनेछ, शुभकारक स्थितिहरू देखा पर्नेछ। विशेष गरिकन वृश्चिक राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि अति नै राम्रो स्थिति रहनेछ। त शनिले सुखलाई वृद्धि गर्नेछन्। सुख स्थानमा बसेका विशेष गरिकन शनिको प्रभावले भाग्यशाली बनाउनेछन्। नयाँ नयाँ मोडहरू उत्पन्न हुनेछ। विशेष गरिकन सफलताकारक रहनेछ समय हजुरहरूको चाहिँ। विशेष गरिकन गुरु सप्तम भावमा बसिकन सज्जनवृन्द अत्यन्त लाभकारी बनाउनेछन्। हजुरले बोलिएका कुराहरू तिनै कुराहरू तिता हुन्थे भनेपछि अब तिनै तितो लाग्ने व्यक्तित्वहरूका लागि अत्यन्त मिठो हुनेछ तिनै कुराहरू, तिनै बाणीहरू सज्जनवृन्द। बोलीकै प्रभावले कैयौँ कामहरू बिग्रिराखेका थिए वृश्चिक राशिका व्यक्तित्वहरूको, अब सबै कार्यहरू सहज ढङ्गले अत्यन्त बन्दै जानेछन्, लाभकारक रहनेछ सज्जनवृन्द। वृश्चिक राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि पनि मान प्रतिष्ठा समाजमा एकदमै वृद्धि भएर जानेछ।
व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि राम्रो मुनाफाको स्थिति रहनेछ विशेष वृश्चिक राशिका भाग्यमानी व्यक्तित्वहरूका लागि। यता शिक्षा क्षेत्रमा लाग्ने स्टुडेन्ट वर्गका लागि पनि राम्रो नलेजेबल समय रहनेछ। विशेष गरिकन समयले पनि साथ दिनेछ, भाग्यले पनि साथ दिनेछ वृश्चिक राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि। लटरी चिट्ठा जस्ता चिजहरूबाट पनि हजुरहरूका लागि अति नै राम्रो स्थिति रहनेछ विशेष वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। परिवारमा सुख सुविधाहरूमा वृद्धि भएर जानेछ। दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धमा सुधार भएर जानेछ। दाम्पत्य जीवनमा क्लेशको स्थिति त्यस्तो प्रकारको इन्भाइरोमेन्ट क्रिएट भइराखेको थियो भनेपछि अब सम्बन्धहरू सुधार भएर जानेछन्, राम्रो स्थिति देखा पर्नेछ विशेष गरिकन वृश्चिक राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि पनि सज्जनवृन्द। त अर्को राशि रहेको छ वृष राशि। दर्शकवृन्द, विशेष गरिकन वृश्चिक राशिका व्यक्तित्वहरूका लागि शनिको प्रताप अत्यन्त राम्रो हुनेछ। राशि परिवर्तन भए सँगसँगै जब अत्यन्त लाभकारक रहनेछ वृष राशि व्यक्तित्वहरूका लागि। ग्रह गोचर परिवर्तनको स्थिति सँगसँगै मनुष्यको भाग्यमा पनि उदय हुने गर्दछ सज्जनवृन्द। यदि शुभकारक ग्रह, लाभकारक ग्रह भएका खण्डमा अत्यन्त राम्रो स्थिति देखा पर्दछ। त कर्मेश शनिको प्रभावले विशेष लाभकारी बन्दैछन्। उसो त माघ महिनामा पनि अति नै उत्तम हुँदैछ, भाग्य चम्किने राशिभित्र पर्दैछ वृष राशि हुने व्यक्तित्वहरू सज्जनवृन्द। त पराक्रम भावमा मङ्गलको गोचर रहनेछ, विशेष गरिकन लाभकारक रहनेछन्। उसो त माघ महिना माघे सङ्क्रान्तिबाटै यिनीहरूलाई अत्यन्त लाभकारक रहनेछ र विशेष गरिकन 21 गतेका दिनबाट भगवान सूर्यलाई अर्घ चढाइसकेपछिबाट हजुरहरूको भाग्यमा नवीनतम परिवर्तन भएर जानेछ, वृद्धि विकास भएर जानेछ, सफलताकारक रहनेछ। विशेष वृष राशि व्यक्तित्वहरूका लागि चाहिँ अति नै राम्रो स्थिति रहेको छ। भगवान सूर्यको चिन्तन गर्ने, जप पूजापाठ गर्न नछोड्नुहोला। आफ्ना कुल पितृ इष्टदेवता ब्रह्मा विष्णु महेश यी देवताहरूलाई आराधना गर्न पनि नछोड्नुहोला। मनले केही नसके पनि स्मरण गर्नु, सफलता प्राप्ति हुन्छ। वृष राशिका व्यक्तित्वहरूका लागि लाभकारक उन्नतिकारक जनक स्थिति रहेको छ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि, राजनैतिक यानि पोलिटिक्स गर्ने व्यक्तित्वहरूका लागि पनि प्रतिष्ठामा वृद्धि भएर जानेछ। शत्रुहरू परास्त हुनेछन्। ऋण रोग शत्रु बाधा भयले छोड्नेछ सज्जनवृन्द। र विशेष गरिकन सरकारी तवरका कार्यहरूबाट पनि लाभ प्राप्ति गर्नेछन्। वृष राशि हुने व्यक्तित्वहरूका लागि अति नै राम्रो स्थिति बन्न गइराखेको छ, राम्रो माहौल बन्न गइराखेको छ। आफूभन्दा बडाजनको ठुलाजनको आशीर्वाद सदैव शिरमा लिनु सज्जनवृन्द, अति नै राम्रो हुनेछ विशेष वृश्चिक राशिका अर्थात् वृष राशिका व्यक्तित्वहरूका लागि। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूका लागि पनि जुन छायापुत्र शनिको प्रभाव थियो, न्यायका अधिपति देवता शनि ग्रह थिए सज्जनवृन्द, विशेष गरिकन तिनको कृपा हुनेवाला छ। शनिले छोड्दैछ सज्जनवृन्द। माघ विशेष गरिकन लाभकारक बन्नेछ। माघ महिना त लाभकारक बन्ने नै छ हजुरहरूका लागि, तर 21 गतेबाट नै अत्यन्त राम्रो बन्नेछ, भाग्यले साथ दिनेछ सज्जनवृन्द। बृहस्पतिको आशीर्वाद रहनेछ। विशेष गरिकन पञ्चम स्थानका बृहस्पतिले लाभकारक बनाउनेछन् हजुरहरूका लागि माघ महिनाभरि नै सज्जनवृन्द। त विशेष मकर राशिका व्यक्तित्वहरूका लागि मान प्रतिष्ठा उच्चतम वृद्धि भएर जानेछ। शुक्रको प्रभाव पनि सुखशाली हुनेछ हजुरहरूका लागि, ताकि सुख सुविधा विलासिताका भौतिक चिज हुन् चाहे अन्य चिज हुन्, सुखका सामग्रीहरू जुट्नेछन्, भाग्यले साथ दिनेछ, पराक्रम बढ्नेछ सज्जनवृन्द। पराक्रम भावमा राहुको गोचर हुनेछ विशेष गरिकन माघ महिनामा हजुरहरूका लागि लाभकारक रहनेछ। त्यो भएका कारणले भगवान सूर्यलाई अर्घ चढाउन नबिर्स्नुहोला। भगवान सूर्यको आराधनाका साथमा अगाडि बढेका खण्डमा हजुरहरूका लागि उच्चतम सफलताको केन्द्रमा पुग्नेछ मकर राशिका जातक जातिकाहरू। लाभकारक स्थिति रहनेछ, अति नै बेनिफिटजनक रहनेछ। चाहे व्यापार व्यवसाय अन्य क्षेत्रमा आफ्नो कार्यहरू चाहे जुनसुकै कार्य हजुर गर्दै हुनुहुन्छ, हजुरका लागि अब शुभकारक रहनेछ। विलम्बता, ढिला सुस्ती, जुन काममा बाधा व्यवधानहरू झेल्दै आइराख्नु भएको थियो, यी चिजहरू हटेर जानेछन्, शुभकारक बन्नेछ, छिटो छरितो कामहरू बन्दै जानेछन् विशेष गरिकन मकर राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि। अर्को राशि रहेको छ, मैले अर्को राशि लिएँ यहाँ, अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि पनि राम्रो स्थिति रहनेछ। व्यापार व्यवसाय क्षेत्रमा तर धन खर्च हुनेछ, नचाहिँदो ठाउँमा होइन, राम्रो ठाउँमा धनको खर्च हुनेछ। र उसो त छायापुत्र शनिको प्रभाव झेल्दै आइराखेका छन् विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वहरूले। शनिको अन्त्य साढे साती दशा भए सँगसँगै शनिको शान्ति गर्नुहोला, सकिन्छ स्वस्ति शान्ति गर्ने, त्यो पनि नसके आफैले भए पनि शुभ कर्ममा प्रेरित हुने, शुभ कर्महरू गर्ने, छायापुत्र शनिका मन्त्रहरूको जप गर्ने, विशेष गरिकन है ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप गर्ने, नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शनिको ध्यान चिन्तन जप पूजा पाठहरू गर्ने, पिपलको वृक्षमा जलहरू चढाउने, पिपलको वृक्षमा परिक्रमा गर्ने, दीप जलाउने, त्यसपछि तिल चढाउने र यसरीकन धूप दीप गरिकन शनिदेवको आराधना गर्नु अत्यन्त लाभकारक हुन्छ शनिबारका दिनमा विशेष गरिकन। त्यो पनि सकिएन भनेपछि हजुरले शनिबारका दिनमा एउटा पात्र हुन्छ जुन भाँडामा तेल राखेर विशेष गरिकन तोरीको तेल राख्न पनि सक्नुहुन्छ, तिलको तेल राख्न पनि सक्नुहुन्छ, सकिन्छ तोरीको तेल राखे पनि हुन्छ। तोरीको तेल राखेर हजुरले त्यसमा आफ्नो छाया हेरेर 1 रुपियाँ सिक्का राख्नुहोला, आफ्नो छाया हेरेर शनि मन्दिरमा त्यो तेललाई अर्पण गरिदिनु होला, शनिको पाउमा त्यो तेल राखिदिनु होला सज्जनवृन्द। यसले पनि हजुर कुनै पनि स्वास्थ्य सम्बन्धी समस्याबाट ग्रसित भइराख्नु भएको छ, काममा ढिला सुस्ती भइराखेको छ, ऋण रोग शत्रुको स्थिति बनिराखेको छ भनेपछि केही मात्रामा भए पनि राहत हुनेछ, शुभकारक बन्नेछ, भाग्यले साथ दिनेछ, अतुल बलको कृपा हुनेछ, शनिदेवको शुभ कृपा दृष्टि आशीर्वाद हजुरको जीवनमा रहिरहनेछ। वाद विवाद, मुद्दा मामिला, धन सम्बन्धीका तङ्गीहरू, बाधा व्यवधानहरू झेलिराख्नु भएको थियो भनेपछि त्यसबाट पनि छुटकारा मिल्नेछ। लक्की ड्र चिट्ठा जस्ता चिजहरूमा पनि शुभकारक रहनेछ, विशेष गरिकन कुम्भ राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि। आज हामीले चर्चा गर्यौँ यी पाँचवटा राशिको विषयमा, जसलाई 21 गतेबाट अति नै लाभकारक बन्दैछन्, धनकारक बन्दैछन्, राज समान तपाईँको चाहिँ सुख सुविधामा वृद्धि हुँदैछ सज्जनवृन्द। त कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। भगवान उमा महेश्वरको कृपा दृष्टि हजुरहरूको जीवनमा सदैव लागिरहोस् सज्जनवृन्द। जय रहोस्।